आजकल हाम्रो टोल, गाउँ अनि सहरमा पार्टीहरूका ठुला ठुला झन्डाहरू फरफराइरहेका देखिन्छन्। अहिले त कुन पार्टीको सबैभन्दा ठुलो झन्डा भन्ने होडबाजी चलिरहेको छ अनि हामी पनि त्यही झन्डा बोकेर हिँडिरहेका हुन्छौँ। आजकल हरेक चुनावी सभामा सयौँ झन्डाहरू देखिन्छन्। सयौँ मिटर, अझ भनौँ त्योभन्दा पनि धेरै कपडाहरू झन्डा बनाउन प्रयोग हुन्छन्। तर त्यो हामीले कहिल्यै सोचेनौँ कि एकातिर हामीले सयौँ मिटर कपडाहरू पार्टीका झन्डा बनाउन प्रयोग गरिरहेका छौँ र अर्कोतिर मानिसहरू एक सरो कपडा पनि नपाएर कठ्याङ्ग्रिएर मरिरहेका छन्, काँपिरहेका छन्। हामीले यो पनि कहिल्यै सोचेनौँ कि ती सयौँ मिटर कपडाहरूबाट कैयौँ गरिबहरूको नाङ्गो आङ ढाकिन सक्थ्यो, उनीहरूले जाडोमा न्यानो कपडा लाउन सक्थे। गाउँका चुनावी सभामा हाम्रा नेताज्यूहरूले त्यही फरफराइरहेका पार्टीका ठुल्ठुला झन्डाहरूको बिचमा आएर भन्नुहुन्छ, हामी त गरिबहरूको पार्टी, हामी त सर्वहाराहरूको पार्टी। त्यति बेला कति रुन्छ होला त्यो गरिबको मन जब उसले आफ्नो नाङ्गो आङ हेर्छ अनि ती फरफराइरहेका ठुला ठुला झन्डाहरू हेर्छ अनि ती झन्डाहरूको बिचमा रहेका नेताज्यूहरूको भाषण सुन्छ। त्यसैले म तपाईँहरू सबैलाई एउटा प्रश्न गर्न चाहन्छु, जुन नेताले योसम्म पनि बुझ्न सक्दैन कि सयौँ मिटर कपडाहरू झन्डा बनाउन खर्चनुको सट्टा ती कपडा गरिबलाई दिए कति न्यानो मानेर लगाउँथ्यो होला, ऊ कति खुसी हुन्थ्यो होला। साँच्चै यदि त्यो नेताले यो पनि बुझ्न सक्दैन भने उसले चुनाव जितिसकेपछि देश र हामी जनताको भावना कसरी बुझ्न सक्छ होला र? त्यसैले यसबारे पनि एकपटक सोचौँ न है।